हेलो साथीहरू, म त मेरो जिन्दगी त बिजोग रमाइलो छ हो साथीहरू है। कुरो हिजो बिहानको मात्रै हो। 4:30 बजेको अलार्म लास्ट सुतेको, 5 बजे ड्युटी जानुपर्ने होइन। म त मस्त सपनामा चाहिँ रहेछु कि सपनामा मेरो युट्युब च्यानलमा त गुटुङ टुङ भ्युज गएको रे, गुटुङ टुङ सब्सक्राइबर बढेको रे होइन, त्यस्तो देखिरहेको रहेछु। त्यो सपना देखिरहेको मान्छेले यता अलार्म बज्यो त कसरी सुन्नु, सुनिएन। ओहो, म त झल्यास बिउजेँ है, बिउजिँदा त 7 भइसकेछ। ला 5 बजे ड्युटी जानुपर्ने बिजी टाइममा, अब चाहिँ उता घाटा लाग्यो, अब काम पनि घाटा लाग्यो। अब चाहिँ त्यही नि सब्सक्राइबर र भ्युज चाहिँ बढ्यो कि भनेर मोबाइल तानेर होइन हेर्न खोजेको। त्यहाँ त आपसमा त सब्सक्राइबर र भ्युजको चाहिँ होइन नयाँ दुलाहा दुलही जस्तो कुरा खुसु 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 कुरा चलिरहेको रहेछ क्या। यिनीहरूले के कुरा गर्दैछन्, मेरो कुरा काटेको नि के गरेछन् भनेर सुटुक्क चाहिँ इयरफोन तानेर कानमा लाएर सुनेको है। ओहो, सब्सक्राइबर त बिच्किएर यो उदासीले चाहिँ च्यानल खोलेर के तमासा देखाएको, म 40 भन्दा माथि जानै सकिनँ भनेर भ्युजसँग पुरा गुनासो गरिरहेको रहेछ के। अनि भ्युजले चाहिँ फेरि सम्झाइरहेको रहेछ, नआत्तिन नआत्ती, बिस्तारै बिस्तारै भइहाल्छ नि, म पनि त्यही 40 50 60 हुँदै आएको त हो नि, नआत्तिन भन्दो रहेछ। ऊ चाहिँ बिच्किरहेको फेरि, कहिले हुन्छ खै, 40मा अड्केको अड्कै छु म, अड्केको अड्कै छु। अब चाहिँ लेभल हेर्ने हो भने म तँभन्दा माथि छु, तँभन्दा माथि बसेको छु म, त तल बसेर पनि 500-600 पुगिसकिस्, म चाहिँ 40मा अड्किरहेको छु, यो उदासीले के गरेको भनेर मसँग बिच्किरहेको रहेछ के। मैले चाहिँ नदेख्ने गरेर नसुन्ने गरेर गरिरहेको छु होइन, इयरफोन लगाएर सुनिरहेको छु। अनि एकदम बिच्किरहेको थियो सब्सक्राइबर होइन, उसले सम्झाइरहेको थियो, फेरि भ्युजले चाहिँ सम्झाइरहेको थियो, नआत्ती नआत्ती भइहाल्छ भइहाल्छ भनिरहेको थियो होइन। ल त साथीहरू, कुरा बुझ्नुभयो होला नि होइन। यसलाई सब्सक्राइबरलाई यस्तो माथि पुऱ्याइदिनुहोस् त एकचोटि, सबैजना मिलेर, सबैजनाले सपोर्ट गरेर कुरो मिलाएर बुझ्नु होला है। सब्सक्राइबरले लास्टै गुनासो गरे, साँच्चै हो, लास्टै गुनासो गरे क्या। ल त साथीहरू।